दर्शकवृन्द नमस्कार। यति बेला म भदौरे मेला विशेषमा जुटिरहेको छु। आजको दिन रहेको छ 2082 साल भदौ महिनाको ठ्याक्कै 22 गते दिवाकालीन बसाइमा छु। दिवाकालीन भन्दा पनि बिहानी नै भन्नुपर्छ, झन् समथिङ 9-10 बजे पश्चातका समयका केही सिनहरू जोडेको छु। गत सालहरूको तुलनामा यसपालिको यो भदौरे राम, गाभीमा पर्ने भदौरे राम चाहिँ अलि खासै त्यति रोचकयुक्त भए जस्तो मलाई लागेन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला। पक्कै पनि यति बेला ब्याकग्राउन्डका सिन देखिरहनु भएको छ। नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 गाभीदेखि लिएर आसपासका क्षेत्रहरू ब्याकग्राउन्डमा देखाइएको छ। यति बेला भदौरे रामका केही दृश्यहरू जोडेको छु। मास अलिक कम छ, रातिको समयमा मास एकदमै बढी थियो र दिउँसोको समयमा अलिक कम छ। सम्भवतः पुराना अर्ग्यानिक गानासानाहरूले पहिला पहिला नाचगान गरिन्थ्यो र अलि बढ्ने गर्थ्यो, तर अहिले सो सिस्टमहरू हराउँदै गएको हुँदा अलिकति मासहरू कमी देखिन्छ। बिहानीको मेलाको जुन आकर्षक बिन्दु नदेख्नको कारण मैले ब्याकग्राउन्डका सिनहरूलाई पनि फोकस गरेको छु। पक्कै पनि अन्त्यसम्म हेरेर सिनहरू कस्तो लाग्छ। मेला त मैले खासै जोड्न सकेको छैन, मेला खासै भएन बिहान चाहिँ। मैले ब्याकग्राउन्डका सिनहरू नै जोडेर यो मेरो भ्लगलाई पुरा गर्नेछु। धामी पुजारा फिर्ता भइसक्नु भएको छ। भिडियो सुट त गरियो, तर हामीसँग फेसबुक अनि युट्युब सबै बिदा लिइसकेको छ। त्यसैले पनि भिडियो खिच्ने, जुन सुट गर्ने, एडिट गर्ने कुनै पनि चासो हराउँदै गएको छ। किनकि खिचिसकेपछि साथीहरूलाई बाहिर बसेर जुन प्रतीक्षा गर्नुभएका सम्पूर्ण साथीहरूलाई देखाउन नपाउँदा त्यो पनि दुःखको कुरा हो र भिडियो खिचेर पनि के गर्नु। रातिको भिडियो चाहिँ मैले राति युट्युबमा पोस्ट गरेको थिएँ र आज बिहान चाहिँ मैले युट्युब खोलेर हेर्दाखेरि युट्युब बन्द भएको थियो। यो भिडियो बनाउँदैछु, पक्कै पनि प्रस्तुत गर्ने कहाँ हो भन्ने कुरो अलिकति अन्यलमा छु। ठिकै छ, टिकटकमा छोटो मिठो क्लिप्स आउनेछ र पछिल्ला बसाइमा जुन फेसबुक र युट्युब खुल्यो भने पछि मात्र यो भिडियो चाहिँ पोस्ट गर्नेछु। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। राति फुलपाती वर्षेको जुन चाहिँ मेला चाहिँ मैले प्रस्तुत गरिसकेको छु युट्युबमा, पक्कै पनि युट्युबमा गइसकेको छ। र आजको यो दिवाकालीन बसाइको अर्थात् बिहानी सेवाको जुन सिनहरू तपाईँहरूमा प्रस्तुत गर्नेछु, तर पछि खुलेपछि मात्र। टिकटकमा यति लामो पोस्ट गर्न त्यति सम्भव नहुने भएको हुँदा पनि टिकटकमा छोटो बढीमा 1-2 मिनट 3 मिनटसम्मका भिडियोहरू प्रस्तुत गर्नेछु। यति बेला भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को गाभीबाट बोलिरहेका छौँ। क्यामेरामा म छु भरत भण्डारी। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ, चिनिरहनु भएको छ तपाईँकै चिरपरिचित साथी भरत भण्डारी क्यामेराम्यानमा जुटिरहेको छ। क्यामेराम्यानको पनि अनुहार देखाउन गइरहेको छु यति बेला। ब्याकग्राउन्डमा फाटफुट्ट अलिकति पातलो बस्तीहरू, पातलो बसाइहरू, जुन मेलाका केही दृश्यहरू देखिरहनु भएको छ। यो मेला हो भदौरे राम, भदौरे राम भनेर चाहिँ चिनिन्छ। गाभीमा पर्ने जुन भदौरे मेलाको केही दृश्यहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। म चाहिँ हिजो साँझ मात्र घरबाट यहाँसम्म आइपुगेको थिएँ र आजको बसाइमा रातभरि यतै बसियो र आजको बिहानी सेवाबाट तपाईँहरूमा आज जुटिरहेको छु र केही मास बढेपछि मैले केही छोटो सिन लिने प्रयासमा जुटेको छु। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर त फेसबुक एन्ड युट्युब पक्कै चलेको छ। युट्युबमा अपलोड हुने केही माध्यम मिल्यो भने पक्कै पनि हाल्नेछु, हेरेर साथ दिन भने नभुल्नुहोला। मेरो भिडियो कुन कुन ठाउँसम्म पुगेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, विशेष गरी परदेशमा रहनुभएका सम्पूर्ण हाम्रा साथीहरूलाई देखाउने उद्देश्यले मैले यहाँका सिनहरू जोड्ने गरेको छु र आजको बसाइमा मैले जोड्न सक्ने अवस्था रहेन, किनकि हामीसँग फेसबुक र युट्युब जुन देखाउने माध्यम थियो एकदम भरपुर, जस भरपर्दो माध्यम, सो माध्यम चाहिँ हामीबाट बिदा भइसकेको छ। त्यसैले पनि मैले यहाँका सिनहरू तत्काल तुरुन्त चाहिँ तपाईँहरूमा देखाउन सकेन। अबका देखाउने सिन भनेको टिकटक नै रहेको छ। टिकटकमा यति लामो सिनहरू एउटा पुरै भ्लग चाहिँ देखाउनलाई अलिकति असमर्थ नै रहन्छ। त्यसैले पनि टिकटकमा छोटा सिनहरू तपाईँहरूमा प्रस्तुत गर्ने नै छु। हेरेर कमेन्ट गर्न भने नभुल्नुहोला।
यहाँनिर डिजे बजाएर नाच्दै हुनुहुन्थ्यो। मैले साउन्ड पुरै म्युट गरेको छु, किनकि यहाँका साउन्डहरू त्यति अब अलिकति सुन्न लायक थिएनन्, किनकि हल्ला हो हल्लादेखि लिएर अलिकति रफहरू बोलीचालीदेखि लिएर त्यो हुनसक्छ भनेर मैले म्युट गरेको हो। सबैलाई सुनेर साथ दिनु त अलिक सकिनँ, सबैको आवाजहरू सुनेर अलिकति भिडियोलाई एडिट गर्दा अलिकति टाइम पनि बढी लाग्ने हुँदा मैले डाइरेक्ट म्युट पश्चात मैले आफ्नो म्युजिक प्लस भोइस भरेको छु। पक्कै पनि अर्ग्यानिक भिडियो भए मैले चाहिँ ओरिजिनल आवाज जोड्ने थिएँ, तर यो अलिक कपिराइट लाग्ने भएको हुँदा पनि मैले चाहिँ जुन डिजेमा नाचेका जुन दृश्यहरूलाई चाहिँ मैले म्युट गरेको छु। यो डिजेलाई म्युट गर्नुपर्दा अनि सबै चाहिँ म्युट भएको छ, अन्यथा चाहिँ नलिनु होला। मैले अलिकति रमझम अलिकति बढी भएको भए सायद मैले ओरिजिनल नै राख्ने थिएँ, तर त्यति भएको थिइनँ। तसर्थ पनि यहाँ आएको केही चिनो चाहिँ जोडिहाल न त भन्ने हिसाबले यहाँका दृश्यहरू मैले जोडिरहेको छु। यस्तै यस्तै नयाँ नयाँ ठाउँको सिनहरू, नयाँ नयाँ जुन मेलाहरूका दृश्य जोड्ने क्रममा आजको बसाइमा त्यति नयाँ त होइन, म गत साल आएन, योभन्दा अघिल्लो साल नआए तापनि परार साल चाहिँ म आएको थिएँ। परार सालको तुलनामा अहिलेको जुन मेलाका दृश्यहरू एकदमै न्यून देखेँ मैले। गत साल कस्तो थियो त्यो मैले चाहिँ हेर्न पाएन र कुनै सञ्जालमा पनि त्यति पुरै सबै चाहिँ हेर्न पाएको थिएन, थोरै थोरै झलक चाहिँ देखिएको थियो, तर पूर्ण रूपमा पाएको थिइनँ। मैले यहाँका दृश्यहरू, रातिका दृश्यहरू पूर्ण रूपमा जे होस् सरस्वती सुरुदेखि अन्त्यसम्मका सिनहरू छोटो मिठो कटकट गर्दै झलकहरू मैले देखाएको छु। पक्कै पनि कम्पेयर गरेर हेर्न सक्नुहुनेछ, किनकि गत साल र अहिलेको सालका केही सिनहरू अलिकति फरक नै छन्। किनकि गत साल अलिकति मास बढी थियो होला सायद, अहिले चाहिँ बिस्तारै घट्दैछ। यो घट्दै जानुको कारण के हो भन्ने कुरो अलिकति बुझ्न सकेको छैन। जहाँसम्म लाग्छ अर्को सालमा यस्तै गरी उपस्थित हुने मौका पाइयो भने मादल ल्याउला भन्ने मेरो चाहिँ एउटा जिज्ञासा रहेको छ, किनकि मादलको कारण अलिकति मेला कम भएको हो कि जस्तो लाग्छ। हामी अर्ग्यानिक प्रस्तुतिबाट तपाईँहरूमाझ रम्नेछौँ र रमाउनेछौँ र तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ भन्ने एउटा अभिलाषा बोकेर पुगेको थिएँ। बाँसुरी साथमा थियो र मादलको अभावमा तपाईँहरूमाझ पूर्ण रूपमा यस्तै यस्तै ब्याकग्राउन्डका सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याइएको निर्धारित समय पनि लगभग लगभग पुरा हुन लागिसकेको छ। आजको बसाइमा मैले मेलाको भन्दा पनि बाहिर ब्याकग्राउन्डका सिनहरू, गाउँका सिनहरूलाई जोडेको छु, किनकि मेलाका केही दृश्यहरू त्यस्तो नभएको हुँदा मैले चाहिँ एउटा भ्लग पुरा गर्नको लागि मैले समग्रमा ब्याकग्राउन्ड जुन गाविको गाउँलाई जोडेको छु। पक्कै पनि झर्को नमानी हेर्नुहोला। मेलाको दिन यस्तो भिडियो किन जोडेको भनेर चाहिँ नभन्नुहोला, किनकि एउटा आफ्नो बाध्यता व्यवस्था हुन्छ। त्यसैले पनि भिडियो कस्तो लाग्छ हेरेर साथ दिनुहोला र आगामी बसाइमा नमरी बाँची कालाले साँची पक्कै पनि राम्रा राम्रा प्रस्तुतिहरू लिएर उपस्थित हुने नै छु। तबसम्म लागि म सञ्चालक भरत भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद। शुभरात्रि।